गाइज, हामी आज चाहिँ नाइट ब्लगमा हाम्रो स्वागत छ।
तपाईँले हँसाउने कि फेरि सर, लास्टै हँसाउने लुट हँसाउने।
कुन ठाउँ रे यो सर?
यो तिनघुन्टी होइन,
कुन रेसिडेन्सियल एरिया कि के भन्छ यसलाई? मन्दिरहरूको भ्यू
एकदमै कडा अवस्था, त्यो कडा चाहिँ यहाँ ठाउँ हो। यहाँ जे पनि
कडा भयो। मन्दिरको भ्यू। चौताराबाट हामी सिरुबारीतिर हिँडिरहेको यो बाटोमा भएको यो गलैँचा मन्दिर सुहाउँदो छ। हाम्रो गङ्गाराम सरलाई लास्टै चिसो भएर किनेको नयाँ नयाँ ब्ल्याङ्केट पनि ओढिदिनु भएको छ। यो हद भएन। आज लोद रमाइलो हुन्छ जस्तो छ अँध्यारोमा। हामी चौताराबाट कसरी चाहिँ सिरुबारी गइन्छ हिँडेर आज त्यसको प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो युट्युबमा हुने साथीहरूले कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। बाटै बाटो तल देखेको लाइटहरूसम्म हामीलाई पुग्नु छ।
यो सिरुबारी त्यो रातो लाइट छ नि तल हेर्नु त,
सानो सिरुबारी रातो लाइट हाम्रो स्कुलको अगाडि बलिरहेको। अगाडिको चोकबाट चाहिँ माथि जानुभयो भने ठ्याक्क पुरानो बस पार्क पुग्नुहुन्छ। अनि हामी चाहिँ तल जान्छौँ यो बाटो, त्यहाँबाट गयो भने सानो सिरुबारी सजिलै पुगिन्छ। हामी निरन्तर हिँडिरहेछौँ। सायद आधी घन्टा 15 मिनटमा चाहिँ ठ्याक्क हामी खोजेको ठाउँमा पुग्छौँ। टाढा बलेको ठाउँ चाहिँ कुन? बुद्ध पार्कमा।
म फोटो खिच्छु, फोटोमा
बुद्ध पार्क होइन नि, त्यो हस्पिटल त्यही हो र?
उयो यहाँ होइन, यहाँ देखिन नि आजकल।
त्यो अगाडि बलेको मल जस्तो घर त्यो हस्पिटल होइन? हाम्रो गङ्गाराम सर चाहिँ भूत जस्तो अगाडि अगाडि हिँडिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ सुनसान छ।
आगे आगे
यो चाहिँ चिने जानेको मान्छेको घर देख्छौँ हामी, हिँड्छौँ। तर यस्तो पर्दा लिन मन थियो कि मलाई, ठ्याक्क
हो दामी छ नि
रुमै कस्तो देख्छ नि त्यो पर्दालाई।
उज्यालो।
अँध्यारै अँध्यारोमा हामी दौड्न नि सुरु गरिसक्यौँ। हाम्रो गन्तव्य त्यो पर रातो बत्ती देख्न सक्नुहुन्छ तपाईँहरू। अब हेरौँ कतिखेर चाहिँ हामी पुग्छौँ।
1 2 3
यहाँ घुम्ती घुम्तीको बाटो।
पुरै पुरै त्यहीसम्म पुग्ने है त हिँड्दै। त्यति बेला बिस्तारै त हिँड्दैन।
ल पुग्छौँ हामी, पुग्छौँ।
कस्तो भइरहेको छ होइन अवस्था,
भ्यू हेर्न सक्नुहुन्छ, दौडेको दौडे भयो।
कस्तो राम्रो भ्यू छ, भ्यू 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 छ, भ्यू भ्यू छ, भ्यू।
यो फर्स्ट टाइम हामी रातिको भ्लग बनाइरहेछौँ।
नभए हाम्रो भ्यू भएको छ
यो चाहिँ भ्लग अब संस्कारी हुनेवाला छ।
तर हामीहरूको अनुहार देखाइरहेको छु,
छैन
मान्छे हो कि अरू हो कि थाहा छैन।
छैन, भूत जस्तै दौडिरहेछौँ हामी। गाडीवाला तर्सेला कि जस्तो भइसक्यो, तर हामी रुक्दैनौँ। हाम्रो यात्रा चाहिँ जारी छ, हामी रुक्नेवाला छैनौँ।
हामीहरू रातिको यात्रामा छौँ।
हामी दौडेको दौडेछौँ, हाम्रो यात्रा रुक्दैन। Welcome to my vlog guys.
हमारे ब्लग में आपन की बहुत बहुत स्वागत बाटी, स्वागत बाटी।
उता चौतारा देख्न सक्नुहुन्छ, यता सानो सिरुबारीको मनोरम दृश्य।
हम लोग यहाँ रात रात में बहुत बहुत दौड़ के हम चल रहे हैं।
हाम्रो के नाम रे,
हम लोग बहुत दौड़ दौड़ रहे हैं।
हाम्रो गणेश सर पुरै वाइपर लिएर स्वाइपर भइराख्नु भएको छ।
तरबार चाहिँ होइन, तरबार हो, तरबार
बिहा र तरबार बोक्नुहुन्छ।
तरबार हो।
लगातार सिरुबारीबाट हामी रिपोर्टिङ गरिरहेछौँ। अब चौताराबाट सिरुबारी छिर्ने बेला भइसक्यो।
अब चाहिँ आइसक्यो।
हाम्रो गङ्गाराम सरलाई लाइभमा लिन खोज्छु म, कम्मल ओढेर।
ओ my God,
हाम्रो गङ्गाराम सर अगाडि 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 तोपैको गोला।
यो कुन चौक हो? हामी यहाँ आइपुग्यौँ। गणेश सर, गणेश गङ्गाराम सर, काङ्ग्रेसको मान्छे पनि देख्नु पाइयो। 5 तारे मान्छे, रुखको झन्डा। ठ्याक्क सिरबारीको तल आइसकेका छौँ हामी। यहाँबाट चौताराको भ्यू देख्न सक्नुहुन्छ। सिँगानी आइसक्यो। अब केही बेरमा रातो बत्तीनिर पुग्छौँ हामी। गणेश सर अगाडि अगाडि हुनुहुन्छ। चौताराको भ्यू, हाम्रो गणेश सरको भ्यू, भ्यू नै भ्यू। हामी रनिङ गर्दै आएछौँ, त्यसमा कुनै शक छैन। हामीले चाहिँ प्रमाणसहित कुराहरू चाहिँ केलाउँदै आइरहेछौँ। त्यसमा कसैलाई त्यो दुई मत लाग्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। हामी सिरुबारी पुगिसकेको अवस्था छ। यहाँ तलतिर बिएसिए छ कि जस्तो छ। यहाँ उत्सव सरको घर पनि यहीँ तल छ। गाउँको मनोरम दृश्य। मलाई आज यसरी झर्दै गर्दा दार्जिलिङको याद आइरह। दार्जिलिङको सडक त्योभन्दा यो थोरै पनि कम छैन। बिहेको घर देख्न कसरी रमाइलो हुँदो रहेछ भनेर देख्न सक्नुहुन्छ। यहाँबाट फेरि चौताराको भ्यू देख्नुहोस्। लमडोरी भरेर पर्या साँप जस्तै, पुरै पहाडको माथि साँप बसे जस्तो
हो
ल महिनाको 6000 दिन्छौँ, ल भयो हामीलाई दियो होइन सर?
छ हौ। पातले नै हुन्छ,
6000 तिमी 5000 मागिहाल्छ
तर मान्दैन कि किनभने घरै त है सर, मान्दैन।
धेरै मान्छे भयो भने त बस्न, त्यो एक्लै भएर हो क्या, राम्रो भएर। सिरबारी यहाँको चुरोटको गन्धै कस्तो त्यो उल्टी आउने जस्तो हुन्छ कि
मलाई त त्यस्तै भइसक्यो बानी त
बाँध्न पर्छ हो क्या।
होइन।
होइन नि,
माथिको त्यो बाहरूले खाँदा त्यस्तै हुन्छ कि।
हल्का छिटो
भोटको चर्चा भइरहेको गाउँघरतिर।
शनिमा
हामी चाहिँ पुरै माहौल हेर्न सक्नुहुन्छ, पुरै सिरबारीको गाउँको माहौल। अस्ति थियो त तपाईँको
त्यो मोबाइल अनि अरू त भने मैले डाउनलोड गर्ने गरिदिनु भनेको मलाई नि यहाँ
चौताराको भ्यू फेरि देखाउन खोजेँ मैले। हामी यहाँ माथि माथि अब आफ्नो कोठातिर लागिसकेका छौँ। 2 मिनटमा अब हामी कोठामा पुग्छौँ। हाम्रो गाउँ स्कुल अनि ठ्याक्क हाम्रो कोठा देख्न थालिसकेका छ। हामी आफ्नो कोठामा आइपुगेको दृश्य एकछिनमा अब केही बेरको पर्खाइ छ। हामी स्कुलमा छिरिहाल्छौँ, होस्टेलमा छिरिहाल्छौँ। हाम्रो गणेश सर, हाम्रो गङ्गाराम सर, हामी आफ्नो कोठामा आइपुगेको अवस्था। भाइले खै के के बनाएको छ, कराई यस्तै परेको, मन्दिर, सिँढी, म्यामको रुम, यहाँ मेरो रुम।